बियरको बोतल आम्मामामा, बियर दिनमा यति धेरै बियर हुन्छ। 10 बजीसम्म भनेको बाटोमा, त्यसपछि बाटोको साइडमा भनेको रक्सी भनेको पिरहेको हुन्छ। अनि त्यसपछि बोतलहरू भयो, बियरको बोतलहरू त बिक्छ नि त, लगभग 4 रुपियाँ केजी कसरी बिक्छ। अनि त्यसपछि भनेको भेला पार्ने मान्छे पनि यत्तिकै कुदिरहेको हुन्छ। लगभग लगभग भनेको मेरो काम पनि सकिसकेको छ, अब जानुपर्छ भनेको रुम। एकदमसँगले यस्तो ह्याट लाएर चाहिँ हिँड्नु पऱ्यो हो क्या साइडमा पुरा तर्सिन्छ होला, तर अब यस्तो एलाउड छैन, हेलमेट छ हाम्रो लागि। हेलो एभ्रिवान, गुड आफ्टरनुन, नमस्ते। हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले बेलुकाको लगभग लगभग 6:30 जति भइसकेको छ। म ड्युटीबाट भनेको 6 बजे आएर चाहिँ भनेको टक्कसँगले लुगा सुगा टक्कसँगले लगाएको झडियाएर त्यसपछि नुहाइधुवाइ गरेर ड्रेस लगाएर भनेपछि आजको भिडियोमा स्टार्ट गर्छु। जति बेला भ्याइन्छ त्यति बेला भनेको भिडियो स्टार्ट गर्नु मिल्छ। अहिले भनेको अब बिहान बेलुका दिउँसो यस्तो भन्ने कुरा हुँदैन, किनकि भनेको हर दिन ड्युटी जानु परेपछि भनेको जतिखेर आफूलाई सहुलियत हुन्छ, जतिखेर सहज हुन्छ त्यतिखेर भनेको स्टार्ट गर्नै पऱ्यो। मैले अस्ति छोड्ने छोड्ने भनेको थिएँ, तर म भिडियो भनेको नसक्ने भएका छोड्नको लागि अलिकति गाह्रो गाह्रो हुन्छ। भिडियो नबनाउँदा भनेको दिनै कटे जस्तो नहुने। तपाईँहरूसँग यसरी टक्कसँगले अगाडि बसेर गफ गरेपछि भनेको दिन एकदमसँगले दिनै कटे जस्तो हुन्छ। एक दिन भिडियो बनायो भने त्यो दिन भनेको यस्तो साह्रो 10 दिन जस्तो लाग्छ क्या मलाई। त्यस कारणले गर्दा म हर दिन भिडियो बनाउने छु। अनि मैले अस्ति तपाईँहरूलाई देखाएको पनि थिएँ, त्यसपछि भनेको हात काटेको थियो भने मेरो अहिले भनेको हल्का निको भइसकेको छ। हात काटेपछि भनेको मैले अगाडिको भिडियो भनेको चामल सामल सब्जीहरू सब कुरा लिएको थिएँ नि, तर मैले खाना भनेको चाहिँ बनाइरहेको थिइनँ क्या। अनि अब धेरै दिन भइसक्यो खाना नबनाएको, बाहिर बाहिरबाट खाएको। अनि त्यो बाहिर अनि त्यसपछि खाना चामल सबै गर्दा भनेको लगभग लगभग धेरै खर्च पनि आउँदैछ कि खानै मात्र बनाएर खानु पऱ्यो कि भनेको बाहिरबाट मात्र खानु पऱ्यो। सामान किनेर राखेको छ यहाँ टक्कसँगले, त्यो दराज के भन्छ यसमा, तर सामानहरू भनेको युज गरेको छैन। अनि दिनै पछि बाहिर बाहिर गर्दा भनेको पैसा पनि सकिँदै नासिँदै कता कता जान्छ, अत्तो पत्तो हुँदैन। त्यस कारणले गर्दा आजबाट भनेको मेरो औँला पनि ठिक भइसकेको छ अस्ति काटेको। त्यसपछि भनेको आजबाट खाना पनि बनाउनु पऱ्यो, अलिकति आफूले बनाएको भनेको आफूले बनाएको, बाहिर भनेको बाहिर हो। त्यस कारणले गर्दा आज चाहिँ म हतार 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 गरेर भनेको टक्कसँगले अलिक छिटो गरेर भयो भने अलिकति सहज हुन्छ क्या। त्यही पनि अलिकति अहिले भनेको त भर्खरै आउनुहुँदैछ सबैजना, अनि त्यसपछि नुहाइधुवाइ गरेर सबैजना जानुहुन्छ नि त। त्यस कारणले गर्दा हतार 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 यहाँबाट निस्किनु भनेर म रेडी पार्दैछु। अनि त्यसपछि भनेको अस्ति मैले लिएर आएको थिएँ परवल, एक दिन बनाएर खाएँ, त्यही दिन हात काटिहालेँ होइन। अनि त्यसपछि परवल त्यो बिग्रेछ क्या, बिग्रे मैले फ्याल्दै। अनि त्यसपछि भनेको त्यो टमाटरहरू पनि अलिकति गिलो गिलो हुन थालिसकेछ, प्याजहरू पनि यताउति, लसुनहरू पनि सबै कुराहरू बिग्रिन थाल्न आँटिसकेको छ। त्यस कारणले गर्दा अब चाहिँ भनेको 2-3 दिन त्यो लसुन प्याज त्यसपछि टमाटर नसकिन्छ भनेको म कन्टिन्यू खाना बनाउँछु। अनि त्यसपछि फेरि मन लाग्यो बनाउँछु, मन लागेन बनाउँदिनँ, त्यस्तै यस्तो गरेर चल्छ। सो अझै भनेको सब्जी पनि लिनुपर्ने छ मार्केटमा गएर, त्यो मुनि टक्कसँग किचनकै मुनि मार्केट छ, हो त्यहाँ गएर सब्जी के लिन्छु, त्यसपछि भनेको माथि खाना बनाउँछु। अनि एकछिनतिर कतातिर मार्केटतिर गइन्छ के गरिन्छ सबै तपाईँहरूलाई म भिडियो मार्फत देखाइ नै हालिदिन्छु। सो सबैजनाले माया गर्नु होला, सपोर्ट गर्नु होला, नबिर्सिनु होला, कमेन्ट चाहिँ जरुरी गर्नु है, कमेन्ट र लाइक चाहिँ तपाईँहरूले अनिवार्य रूपमा गर्नु होला। अहिले चाहिँ भनेको मैले टक्कसँगले ब्यागमा हाल्ने सामानहरू त्यो सबै हालिसक्यो। त्यसपछि भनेको यहाँ निस्किन्छु। यहाँ त एकदमसँग आनन्द छ, बाहिर गएपछि भनेको यस्तो साह्रो तातो राप आउँछ कि राप आउँछ कुरै छोडिदियो भने। अनि दिउँसो आज फेरि यताउति धेरै बिल्डिङको हल्का पेट्रोलिङ गर्नु पऱ्यो क्या, पुरै बिल्डिङको घुम्नु पऱ्यो। त्यस कारणले गर्दा मेरो हल्का गर्मीले गर्दा टाउको पनि दुखिरहेको थियो। अहिले नुहाएर आएपछि भने चाहिँ एकदमसँग ठिक भएछ। अब भनेको टक्कसँगले खाना बनाउन जान्छु।
बोलते गर्मी से बेहोश हो गया था।
गर्मीले यस्तो यस्तो गर्मी भयो त चक्कर आइरहेको थियो मलाई। टक्कसँगले मैले हतार हतार त्यो एउटा जीवन जल जस्तो पाउँदो रहेछ। अनि त्यसपछि त्यो पानीमा हालेपछि भनेको टक्क खाइसकेपछि ठिक भयो। यस्तो साह्रो गर्मी तीमाथि भनेको पुरा आज भनेको राउन्ड मार हो भन्छ सुपरभाइजर। अब भनेको मान्नै पऱ्यो, गर्नै पऱ्यो, किनकि भनेको हामी त यहाँ गधा हो, गधाको जिन्दगी बिताइसक्यो भनेको जसले जे भन्छ जतातिर जा भन्छ त्यतातिर कता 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 कुदिराख्नु पर्ने हुन्छ। सो अहिले चाहिँ म ठिक भइसकेको छु। अघि दिउँसो चाहिँ हल्का चक्कर आए जस्तो भइरहेको थियो, अहिलेसम्म गुड छु, त्यस कारणले म खाना बनाउन गइरहेको छु। आगोको राप कस्तो हुन्छ त्यस्तै खालको बाफ राप आउँछ यार। आम्मामा बाहिर त के साह्रो गर्मी यार, गर्मी पनि लास्टै गर्मी। मैले अहिलेसम्म यत्रो गर्मी थाहा पाएको थिइनँ, यहीँ आएर थाहा पाएको खाडीको गर्मी कस्तो हुन्छ भन्ने कुरा। यस्तो धेरै गर्मी होइन, यस्तो धेरै गर्मीको कुरै नगरौँ। अनि अब यताउति गर्दा गर्दा भनेको बकला दोकान पनि आइसकेको छ, मार्केट पनि। अझ मार्केटमा हल्का केही सामान किनेर चाहिँ म जानुपर्ने हुन्छ किचन। अरू चाहिँ भनेको यस्तो धेरै महँगो रहेछ। त्यसपछि भनेको मैले टक्कसँग यो ठुलोवाला खोर्सानी लानु पऱ्यो। यो चाहिँ अलिकति भनेको खाना सजिलो सस्तो पनि रहेछ, छिटो मिठो पाकी पनि हाल्छ। त्यस कारणले गर्दा अरू चिज भनेको लास्टै महँगो थियो यार। फर्सी लगभग 9 रुपियाँ किलो, त्यसपछि भनेको बैगुन पनि 9.5, त्यसपछि भनेको भिन्डी सिन्डी 15-16, करेला 15-16, सब यस्तो छ यार महँगी। अहिले चाहिँ मैले भनेको सब्जी प्याजहरू सबै काटिसक्यो, तर पसिना भनेको अघि भर्खर नुहाएर आएको पुरै भिजिसकेको छ। अनि टक्कसँगले यहाँनिर भनेको मैले टक्कसँगले खोर्सानी आलु खोर्सानी सब कुरा काटिसकेको छु। यतापट्टि भनेको मेरो चामल पाक्दैछ। अस्ति जस्तो धेरै नपकाउनु पर्यो, किनभने त्यो अस्ति पुलित्तै भएर फेरि लिटो जस्तो आउँछ, खाना अलिकति गाह्रो गाह्रो भइरहेको थियो। अस्ति हल्का फुल्का अलिकति पाक्न आँट्नुभन्दा अलिकति थोरै टाइम अगाडि निभाएर चाहिँ त्यसलाई पानी तार्नु पऱ्यो, त्यसो अलिकति सुक्खा खालको दामी खालको हुन्छ क्या। सो हजुर म टक्क पनि यहाँ कराई पनि तातिसकेको छ, पकाइहाल्छु हतार हतार गरेर। आज पनि भनेको चामल चाहिँ हल्का गिलो गिलो भयो जस्तो छ, किनकि भनेको म उता पानी लिन गएँ, एउटा साथीसँग गफ दिन थालेँ, 2-4 मिनट उतै बितेको, एकदमसँग धेरै पाकेको छ, पानी टन्नै हालेको छु नि त छान्नको लागि भनेर, पुरै हल्का गिलो गिलो भयो जस्तो छ। अब भोलि बिहानसम्म फेरि लिटै हुन्छ। कस्तो बिर्सिहालेको थियो चामल पाक्दैछ भन्ने कुरो टक्कसँग। तर त्यस्तो धेरै अस्ति जस्तो त छैन, त्यही पनि हल्का अगाडि नै निभाउनु पर्ने, हाल्यो। अहिले चाहिँ भनेको मैले खानासाना पकाएर भनेको प्याक गरेर भनेको म रुमतिर जाँदैछु। अब भनेको रुममा गएर आनन्दले बसेर खाने हो क्या। उहाँ भनेको एसी एकदम चिसो हुन्छ, यहाँ तातोमा किन हतार हतार गर्दै खानु भनेर चाहिँ म टक्कसँगले रुम लिएर जाँदैछु। अनि अरू कुरा भनेको मैले भनेको धेरै कुराहरू हराइसकेँ, किनकि भनेको यो हातमा लाउने यो सेप हुन्छ नि, सेप गर्ने यो दुईपट्टि लाउने हो त्यो हरायो, त्यसपछि दुईचोटि हराएको थियो होइन। अनि त्यसपछि यो मुखमा मुखहरू छोप्ने एउटा मुर्खा सुर्खा कस्तो हुन्छ नि, यो केटीहरूले लाउँछ नि यतातिर, हो त्यो पनि दुईचोटि किनेँ, त्यो दुईचोटि हराएँ। अनि त्यसपछि मोजाहरू त पुगेन, अरू कति हराइ हराएँ मोजा होइन, मोजाको त पुगेन अरू। अनि त्यसपछि हुँदा हुँदा भनेको अन्डरवेयर पनि यति धेरै हराइसकेँ मैले, 4 जोड भनेको अन्डरवेयर हराइसकेँ। आज भनेको टक्कसँगले अन्डरवेयर यताउति किन्नुपर्ने छ गएर भनेको मार्केट एकछिन जानुपर्ने छ म खानासाना खाएर, अरू त काम केही पनि छैन मेरो होइन। एकछिन मार्केट साइड जाने, त्यसपछि भनेको अब अन्डा पनि अस्ति 1 क्यारेट लिएको थिएँ, त्यो सकेपछि लिएकै छैन, अनि त्यो पनि ल्याउनु पर्ने। अन्डा बिना त भात खासै रुच जस्तो लागेन, किनकि भनेको सुक्खा सब्जी हुन्छ, सुक्खा भात हुन्छ, दाल साल पकाउने म अलिकति गर्दिनँ, झन्झट लाग्छ नि मलाई, त्यस कारणले गर्दा। अनि त्यसपछि भनेको बनाउनु पर्ने छ त्यो लिएर ओरेर आज त्यो अन्डाको क्यारेट र त्यसपछि भनेको मोचा, त्यसपछि भनेको अन्डरवेयर लाजिम ल्याउन जानुपर्ने छ। ल अहिले चाहिँ भनेको म रुम आइसकेको छु। अनि टक्कसँगले भनेको त्यसपछि भनेको खाना खान आँटेको, भोक पनि लागेको जस्तो भयो, 8 बजिसकेको छ। अनि त्यसपछि चाहिँ प्लास्टिकमै हो खुवाइ चाहिँ जहिले पनि, किनकि भनेको प्लास्टिक सजिलो हुन्छ। तपाईँहरूलाई अलिकति नराम्रो लाग्न सक्छ होला, तर के गर्नु अब प्लेट त छ मसँग, त्यही पनि अब प्लेटले यता रुममा त्यसपछि भनेको त्यसपछि मस्का ओहोर गर्दा भनेको धेरै झन्झट हुन्छ क्या, त्यस कारणले गर्दा त्यो प्लास्टिक पार्सल पेपर हुन्छ प्लास्टिक, हो त्यसमा टक्कसँग चामल ल्यायो, यतिर सब्जी ल्यायो। अनि खासै म दालहरू त केही पनि बनाउँदिनँ, यति नर्मल खालको हो। टक्कसँगले एउटा चामल एउटा भनेको सब्जी बनाउँछु, त्यो भए भइहाल्छ। अनि यही सब्जीहरू पनि बाहिर त पाउँछ, तर भनेको सबै सब्जी यो क्याप्सिकम भन्दा पनि बढी आलु मिसाएको हुन्छ, तीमाथि गुलियो न गुलियो हुन्छ क्या। अनि त्योमाथि भनेको एकदमै धेरै मसलाहरू, त्यसपछि ओइली पुरै तेलै तेलको झोल हुन्छ। अनि त्यस कारणले गर्दा गुलियो खालको आलु नै मात्रै हुन्छ, त्यो सब्जी हरियो परियो चाहिँ थोर थोरै हुन्छ क्या, अलिक महँगो छ नि त हरियो परियो, त्यस कारणले गर्दा मलाई ठिक लाग्दैन। आफूले बनाउँदा भनेको जस्तो सुकै भयो भने अलिकति भने अब दह्रो 2 थाल जति भात जान्छ मलाई अहिले। त्यसपछि भोलि लगभग 9 बजीसम्म म टिकिहाल्छु यति भएपछि। अनि त्यसपछि भोलिलाई मैले ट्याक्कसँगले यहाँ प्याक गरेर राखिसकेको छु। यो पनि ट्याक्कसँगले दुई टिफिन गाडी चामल छ, त्यसपछि भनेको एक ठाउँमा सब्जी छ। अहिले चाहिँ भनेको मैले खानासाना खाइसकेको छु टक्कसँगले। अब भनेको मेरो काम खाना खाने काम सकिसकेको छ। अब एकछिन मार्केटतिर निस्किनु पर्ने हुन्छ, किनकि भनेको मैले अघि तपाईँहरूलाई गुनासो सुनाएको हल्का फुल्काहरू के के लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा मेरो साथी पनि आइसकेको छ लिनको लागि, र दुईजना भएर चाहिँ हामी टक्कसँगले मार्केट जान्छौँ। त्यसपछि के के गर्छौँ आज भन्ने कुरा चाहिँ, कसरी हामी धनी बन्ने भन्ने कुरा पनि एकदमसँगले कसरी आज हामी धनी बन्ने कुरा सूत्र पनि तपाईँहरूलाई सिकाउने नै छौँ होइन। एकदमसँगले म अहिले नयाँ सूत्र लगाइरहेको छु, छिटोभन्दा छिटो यो गरिबीबाट निस्क्यौँ र धनी भएर चाहिँ छिटो नेपाल जाउँ भन्ने सोचमा छु। के हुन्छ हेर्दैछौँ। बियरको बोतल बियर दिनमा यति धेरै बियर हुन्छ। अहिले चाहिँ म भनेको बाहिरतिर निस्केको छु, यस्तो तातो हावा चलिरहेको छ कि यस्तो तातो हावा पुरै छोडिदिउँ होइन। अनि त्यसपछि भनेको अहिले 8:30 भन्दा माथि भइसकेको छ, तर बाहिर भनेको एकदमसँगले जमिरहेको छ होइन। यतिको लगभग 9-10 बजीसम्म भनेको बाटोमा, त्यसपछि बाटोको साइडमा भनेको रक्सी भनेको पिरहेको हुन्छ। अनि त्यसपछि बोतलहरू भयो, बियरको बोतलहरू त बिक्छ नि त, लगभग 4 रुपियाँ केजी कसरी बिक्छ। अनि त्यसपछि भनेको भेला पार्ने मान्छे पनि यत्तिकै कुदिरहेको हुन्छ। त्यसपछि भनेको यति अघि देखिहाल्नु होला अगाडि कति धेरै बियर थियो, बियरको बोतलहरू थियो। अनि त्यसपछि भनेको हामी चाहिँ अहिले भनेको मार्केटतिर जाँदैछौँ। आज भनेको चाहिँ हामी अगाडिपट्टिको मार्केट जाँदैछौँ, पछाडिपट्टिको अलिक गइएन, किनकि भनेको साथीले अगाडिपट्टिकै जाउँ न भन्न थाल्यो। त्यस कारणले गर्दा टक्कसँगले मार्केट जाँदैछौँ। अब लगभग लगभग मार्केट पनि आइपुग्नु लाग्यो, अलिकति घुम्नुपर्छ क्या। घुम्दा घुम्दा यता उता बाङ्गो टिङ्डो बाङ्गो टिङ्डो गर्दा टाइम चाहिँ लगभग 10-15 मिनट लागिहाल्छ क्या जानै। अलिक सिधा बाटो थियो भने त हुन्थ्यो, अब जेब्रा क्रसिङमा जानै पऱ्यो, नियमसँग पालना गर्नै पऱ्यो। यताउति गर्दा गर्दै धेरै कुरा होइन। आज साइडमा एकजनाले यस्तो हामीलाई यस्तो मन खिन्न बनायो, पुरा चिट्ठामा होइन, पुरा चिट्ठामा पैसा पारो यताउति भन्ने कुराहरू थियो। अनि त्यसपछि सुनाउँदै थियो 35,000 कि 40,000 डिराम पारेको यहाँको, भनेपछि नेपाली चाचुको 16 लाख रुपियाँ। त्यस कारणले गर्दा हामी पनि यसो चुक्की हानौँ न भनेर टक्कसँगले मार्केट आएको। अनि मेरो अब त्यो अन्डरवेयरहरू किन्नु पनि पर्ने थियो, अनि अन्डा सन्डाहरू पनि सकिरहेको थियो, त्यो कुराहरू लानको लागि नै आएको हो। मार्केटभित्र चाहिँ छिर्यो, यस्तो साह्रो भिड आएको हुन्छ बेलुकातिर भनेको लगभग 8-9 बजीतिर भनेको लास्टैतिर अगाडि पछाडि जहीँ पनि भनेको लास्टैसँगले भिड हुन्छ। अनि जे कुरामा लाइन, किन्न पनि लाइन, बिलमा पनि लाइन, हरेक कुरामा नियमसँग चल्नु पऱ्यो। त्यसपछि हाम्रो के कुरा किन्ने थियो अरे आज? हाँ? हमारा क्या चीज खरीद करने आया आज? बोलो।
वही सामान लेगा।
वही अमीर बनने सपना बोक के इधर आया। उधर साइड में एक सेफ्टी वाला बोल रहा था, सेफ्टी चिट्ठा में यो चिट्ठा होता है ना, वो चिट्ठा में भनेको हमको 40,000 दिराम इधर का, दुबई का 40,000 दिराम उधर चिट्ठा में पड़ गया। इसीलिए हमको भी पूरा सपना दिख रहा है इधर जल्दी जल्दी एक साल में पूरा अमीर बन के अपना गाँव जाने के लिए आज हम सपना बोक के आया है अमीर बनने के लिए, चिट्ठा मारने के लिए।
इधर नहीं, उस मार्केट में।
हाँ? पीछे का?
हाँ।
क्यों इधर आया, लेकर आया था?
वो पानी लेगा और
दिमाग खराब यार तुम। ओ फिर उधर जाएगा नहीं जाएगा नहीं जाएगा उधर। साथी चाहिँ टक्कसँगले बोतल किन्नको लागि भनेर आएको त, त्यही बोतल लिनको लागि आएको। तर बोतल भनेको रेट भनेको यो भनेको 42 डिरामको छ। अस्ति हामीलाई टक्क स्टाफहरूलाई चाहिँ भनेको 42 42 डिरामको दिएछ क्या। त्यस कारणले गर्दा हामीसँग त अलरेडी बोतल छँदैछ। अनि साथीको लागि लानु पऱ्यो भनेको एकदमसँगले हाई हाई कस्टको रहेछ। त्यसपछि भनेको अर्को दोस्रो हेर्दैछौँ। अहिले चाहिँ भनेको हामी यतातिर भनेको टक्कसँगले यो टाइपको बोतलहरू चाहिँ गर्छौँ। यो वाला चाहिँ हमको दोस्त लिए अच्छा लग रहा है, ये खरीद करेगा अच्छा है, हाँ, ये वाला अच्छा है, बड़ा पानी भी आता है ना, ज़्यादा पानी भी आता है, इसीलिए ये वाला खरिद करेगा।
ये वाला खरीद करेगा।
साथीको भनेको चाहिँ लगभग लगभग भनेको बोतल त एउटा के के मिठाईहरू थियो त्यो किनिसकेको छ। अब मेरो भनेको चाहिँ मेन भनेको एक हो, एक एकदम धेरै यतातिर भनेको लास्ट महँगी रहेछ उताभन्दा, त्यस कारणले गर्दा मैले लिइनँ। अनि मेन चाहिएको भनेको अन्डरवेयर त्यो चाहिँ जति पऱ्यो नि लानुपर्ने छ आज, त्यो हेर्छु। त्यसपछि भनेको खासै अरू काम छैन, चिठा मार्नु भनेको थियो। चिठा अब यतातिर रहन्छ, पछाडिपट्टि जान सक्दिनँ किनकि आज भनेको लास्टै गलेको छु म, साइडमा यति धेरै हिँडेको छु होइन। अनि त्यसपछि भनेको आउने बित्तिकै नुहाइधुवाइ गरेर खाना बनाउनु गएको छु। त्यसपछि आउने बित्तिकै फेरि मार्केट, अनि गएर फेरि भनेको रुममा गएर भनेको लुगा धुनुपर्ने छ फेरि भोलिको लागि। एकदमै धेरै व्यस्त व्यस्त व्यस्त, रातिको टाइम यति धेरै व्यस्त हुन्छु पुरै छोडिदिउँ होइन। एक एक मिनटको एकदमै मलाई महत्त्वपूर्ण छ रातिको। दिउँसो फेरि बसेको बसै हो, राति भनेको यस्तो दोकबाड दौडबाड चलिरहेको हुन्छ जिन्दगीमा। ल मैले चाहिँ भनेको टक्कसँगले अन्डरवेयर पनि टक्कसँग हेरिरहेको छु, अन्त अन्डरवेयर चाहिँ नदेखाऊँ होला है। लगभग लगभग भनेको मेरो काम पनि सकिसकेको छ, अब जानुपर्छ भनेको रुम। एकदमसँगले यस्तो ह्याट लाएर चाहिँ हिँड्नु पऱ्यो हो क्या साइडमा पुरा तर्सिन्छ होला, तर अब यस्तो एलाउड छैन, हेलमेट छ हाम्रो लागि। सो यो चाहिँ त्यतिकै साथी लगाइदिएको, यो निकाल्नु पर्ने हुन्छ। त्यो चाहिँ भनेको लगभग लगभग सकिसकेको छु, एउटा चिज किनेको होइन, तर वेट गर्न चाहिँ यति धेरै पऱ्यो किनकि भनेको 20 दिरामको किनेको भने 20 मिनट जति चाहिँ त्यो बिल गर्नको लागि लाग्यो, त्यस्तो धेरै बिजी हुन्छ। के गर्नु अब होइन, नियमसहित पालना गर्नै पऱ्यो, वेट गर्नै पऱ्यो, लाइनमा सबैजना पर्खिएको हुन्छ, म पनि पर्खिनै पर्ने हुन्छ। लगभग लगभग 9 बजिसकेको छ। अनि हामी आज भनेको टक्कसँग चिठा सिठा काट्ने ओर्ने भन्ने कुरा थियो, त्यो भएन किनकि अब पछाडिको मार्केट जानुपर्छ, सकिँदैन होइन, किनकि लास्टै गलेको छु। अझै रुम गएर भनेको एकछिन रेस्ट गरेर फेरि 9, 10, 10:30मा भनेको म फेरि उता बाथरुम गएर लुगा धुनुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब लगभग लगभग यहाँबाट म निस्किन्छु गाइज है। ल अहिले चाहिँ भनेको म मार्केट पुगेर पनि रुम आइसकेको छु, हल्का फुल्का पसिना पनि आयो। अनि त्यसपछि भनेको म नुहाएर भनेको जहिले तहिले भनेको त्यो जुत्ता राख्ने हुन्छ नि यो हो, त्यसमा राख्थेँ। अनि त्यसपछि भनेको कहिलेकाहीँ बिर्सेर भनेको त्यत्तिकै यत्तिकै एक दुई दिनसम्म यहीँ हुन्थ्यो क्या। अनि त्यसपछि भनेको त्यो सफा गर्ने मान्छेहरूले चाहिँ भनेको टक्कसँगले एक दिन बिर्स्यो भने अर्को दिन भनेको यहाँ सफाइ गर्दा निकालेर कता फ्यालिदिन्छ। यस्तै भएर चाहिँ मेरो लगभग लगभग 3टादेखि 4वटा अन्डरवेयर चाहिँ फ्यालिदिइसक्यो। अनि त्यस कारणले आज म किन्न गएको थिएँ। अनि अर्को नेक्स्ट भिडियोमा तपाईँहरूलाई भनेको एकदमसँगले चिट्ठाहरूको बारेमा एकदमसँगले म लिएर आउँछ। आज ल्याउने भनेको त भएन, अर्को नेक्स्ट भिडियोमा ल्याउने छु। आजको भिडियो यति नै थियो। भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियोमा एक लाइक गर्नु, च्यानलमा हुन्छ सब्सक्राइब पनि गर्नु। So thanks for watching guys, bye bye. Next भिडियोमा फेरि भेट्नुपर्छ है त।